अनि यता चाहिँ यो सिँढी चाहिँ म चढेकै थिएन, चढेकै थिएन। जस चढ्न आएको आज चाहिँ। यता कस्तो पछाडि नै भ्यू कस्तो दामी देखियो, कुहिरो लागेर पनि चट्ट लाग्यो। यस्तो भ्यू, सब यस्तो भ्यू पाउनलाई तानसेनै आउनुपर्छ, पाल्पा नै आउनुपर्छ। पाल्पा is favourite मेरो लागि चाहिँ। बवाल हो पाल्पा, बुटवलदेखि नजिकै पर्छ पाल्पा चाहिँ। So guys, भयो guys, feel like we are in heaven. So right now we are moving to our hills. हाम्रो तानसेनको ठाउँमा हामी जाँदैछौँ। मेरो भ्लग स्वागत छ। भ्लग धेरै पछि बनाएँ भनौँ, टन्नै भिडियोहरू बनाएको छु, अपलोड गर्न त बाँकी नै छ। लाइफ के हो त, लाइफमा आफूले हुन्छ नि मन लागेको कुराहरू गर्नुपर्छ होइन, जस्तै मन लागेको खानेकुराहरू खानुपर्छ, लाउने कुराहरू लगाउनुपर्छ, घुम्न जाने ठाउँमा घुम्न जानुपर्छ, आफ्नो फ्यामिलीलाई टाइम दिनुपर्छ, सँगै आफ्नो प्यारो मान्छेहरूसँग घुम्नुपर्छ। लाइफ भनेको त्यही नै हो, धेरै आत्तिनु हुँदैन। एट the and सबैको लाइफ राम्रो हुन्छ, राम्रो पनि छ। एउटा प्रोसेस हो लाइफमा, धेरैचोटि फेल भइन्छ, but never give up, always be happy. सधैँ खुसी हुनु, सानो सानो कुराहरूमा पनि खुसी हुनुपर्छ। आफूले खुसी क्रिएट गर्ने हो क्या, कोही आएर गरिदिने होइन। सिँढी चढ्दा यस्तो थकी लागिरहेको, सिँढी चढ्दा यस्तो दामी भ्यू छ। जस पाल्पा चाहिँ यस्तो मनपर्छ मलाई, सधैँ आइरहन मन लाग्छ। इफ मिल्यो भने चाहिँ पछि चाहिँ एउटा डाँडा किनेर चाहिँ मजाले बस्नु मन छ। यो कता जाने हिमाल, कता जाने नवीन सर? फाइनली हाम्रो गाइजहरूसँग आइसकेँ,
फेरि ओह्रालो।
फेरि ओह्रालो जानु पर्यो। यस्तो थकै लाग्यो यार, बिहान बिहान एक्सर्साइज गराउनु भयो नवीन सरले यार, यस्तो एक्सर्साइज। हामी कस्तो बवाल वेदरमा आयौँ क्या, टाइमिङ चाहिँ बवाल भएछ। यस्तो वेदर छ, हावाहुरी लगाइरह, one of the best weather. काउजो केटिपिएस के छ हाम्रो प्रकाशजीलाई welcome छ मेरो भ्लगमा, आफ्टर इयर्स पछि भ्लगमा। ए भन्छु उहाँ हिँड्ने हामी। विशाल दाई ल welcome छ।
कस्तो लागिरहेछ हजुरलाई?
मलाई त एकदम बवाल छ, तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लागिरहेको छ। यस्तो सुन्दर ठाउँ तानसेनको यस्तो ठाउँ हेर्न पाइयो, एकदम गर्व लाग्छ।
अनि हजुर हजुर
सरसँग टाइम स्पेन्ड गर्न पाइयो।
हजुर हजुर केही भनिदिनु नि त जहिले नि, यता हेर, यता हेर।
अल गुड भन्छु, जाडो भएको छ भन्छु, स्क्याममा पऱ्यो बिपिन सरले गर्दा भन्छु।
टाइट। हामी स्क्याम भयौँ के?
घुम्न जाने भनेर लिएर आएको, अब घुमे घुमेको छ।
हजुर विवेक दाई केही भनिदिनु हाम्रो आजको टुरमा, मर्निङ वाकमा।
दिन जाडो भयो त यो अर्कै होइन।
यसो हेर्नु सब चेकमा।
अब यिनले चाहिँ जिन्दगीभरि बिर्सिँदैन कि भिडियो खोल्न म घुमाउँछु कि यिनले जिन्दगीभरि बिर्सिँदैन। पाल्पा जाँदाखेरि टी सर्टमा आउने होइन हुन रहन्छ।
त्यही त।
एउटा चाहिँ हाल्नुपर्छ केही न केही।
टी सर्टमा आउनु हुँदैन गाइज, एउटा ज्याकेट स्याकेट चाहिँ बोकेर आउनु।
कुनै कुनै बेला होस् होइन।
मेला सेला घुम्न आउनुहोस्।
ए तल अझै पनि
यस्तो ब्युटिफुल भ्यू छ यहाँदेखि, यस्तो गाडी हिँड्न,
नवीन सर न, नवीन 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 है गाडीलाई उता बोला नि त।
यस्तो ब्युटिफुल भ्यू छ,
दुईपट्टि त चालु गर्ने यहाँदेखि। कता झर्ने
यस्तो दामी दामी भ्यू छ।
म त छ्याक्क भइहाल्यो।
ल छिट जाउँ कि एकछिन जाउँ, अरू अरू गएर टिकटक
हिजोकोमा टिकटक गराउने।
यहाँ अहिले कहाँ जाँदैछौँ विशाल दाई?
हामी भैरवस्थान जाँदैछौँ।
भैरवस्थान टक्क जानुपर्छ है, टक्क लगाएर।
हजुर, जानुपर्छ नि त, दर्शन गर्नुपर्छ।
अनि त्यसपछि हाम्रो चाहिँ खाना खाने कार्यक्रम हुन्छ।
दर्शन गर्नु पऱ्यो होइन। उसको खाना खाने कार्यक्रम हुन्छ। नास्ता खाएर सेलरोटी खाँदै पछि मैले भात छैन भात छैन भनेको मासु घर पकाएर आफूलाई पकाएर चाहिँ खाइदियो।
अनि त्यसपछि हाम्रो बुटोलको यात्रा हुन्छ होइन त?
मासुमा लो दर खाइदिने त्यहाँ। कहाँ? त्यो के बाउ उता के बाहुन काटिदिनु त्यहाँ चाहिँ के भयो, भात
ए
हाम्रो यता प्रकाश सर हुन्छ।
थोरै थियो मासु
के छ,
यतै छु, ठिक छ, के भन्नु,
लगी खान्थ्यो नि
कस्तो भयो
रमाइलो भइरहेछ।
केटाहरूले अगाडि बढेर झन् जाने अगाडि पहिले नास्ता खाए, मासु खाएर पेट पनि लाग्दैन के
त? म अचम्म लाग्यो त, फर्स्ट टाइम आएको छु पाल्पा। अन्त
के
लाग्दैन,
त आइरहने
अचम्म पर्दैन,
मेन भात खाइदिनु मैले
मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ।
पाल्पा मलाई मन पर्दैन, झ्याप्प त्यही भएर आउँदैन।
मजा आउँछ नि त। अँ सेलरोटी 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 अर्को के खाइन्छ नि, त्यसको 150 रुपियाँ हुन्छ, 150 भात खाइन्छ कि
मेरो चाहिँ बेस्ट प्लेस है पाल्पा। म जहिले जहिले पनि हरेक महिना हरेक हप्ता आइरह हामी त यसपालि त हरेक हप्तामा दुईचोटि आइयो, हरेक हप्ता।
अब त्यहाँ महँगो रहेछ कि
थप्यो भने 350 त्यस्तो 350।
अब छुट्टी पछि
सुरुमा मगाएँ, त्यसपछि लिएन भनेर होला कि।
अब के हो अब
अलराइट, हामी चाहिँ यहाँ भैरवस्थानको यहाँ पार्किङ गर्ने ठाउँमा आएको छौँ। अब हामी निस्किन्छौँ।
Take out the
अब चाहिँ हामी जान्छौँ। तपाईँहरू जाने कि नै? होइन नि
कता जाने यता हो।
बन्दर। यो हामी पाल्पा भैरवस्थान आएको छौँ। यहाँको घरहरू कस्तो राम्रो छ, कलरफुलहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो यो पाल्पाको गाउँ एकदम राम्रो छ। ठ्याक्कै यो बाटोमा कस्तो राम्रो। हामी चाहिँ अहिले सिँढी चढ्दैछौँ। यता सिँढीको यात्रा चलिरहेको छ। त्यही पनि हाम्रो नवीन सरले एकचोटि भिजिट गर्नु सर भनेर चाहिँ आएको। अनि मैले पनि
के गफ गर्नु त, रोड घरहरू सब बन्द रहेछ त।
आज के बार होला?
शुक्रबार।
शुक्रबार कस्तो बन्द छ?
नखोलेर होला नि, बिस्तारै खोल्ने होला।
बिस्तारै के के खेती गर्दो रहेछ कि त?
जानु गएर हेर अहिले।
रोड घर रोटा टोटा सोटा।
यो यहाँनिर चाहिँ त्यो रेस्टुरेन्ट।
चटपटे पनि बन्द रहेछ, काम चाहिँ चटपटे हाल्ने
नखानु भयो। यस्तो राम्रो विपिनको साथी, अझ अर्को उता रहेछ फेरि अर्को साथी।
हाम्रो गाइजहरू चाहिँ तिनजना चाहिँ आएनन्, हामी दुईजना मात्र आइयो। तिनजना चाहिँ भिजिट धेरैचोटि आएको भएन, उहाँहरू चाहिँ आउनु भएन, हामी दुईजना चाहिँ आएको छौँ। म चाहिँ पहिलोचोटि आएको। हेरौँ कस्तो छ। धेरै मान्छेहरू बुटोलको मान्छेहरू चाहिँ धेरै आइरहेको छ।
बाहिरको नजानु होला कि।
नै हाम्रो प्रवेशद्वार छिर्दैछौँ। थकित भइसक्यो, त्यही पनि जाँदैछौँ।
कन्सम
मान्छे धेरै लगभग आजको दिन आइरहनु भएको छ, फर्किँदै हुन्छ।
दारा चढ्न लागे जस्तो।
हामी चाहिँ अब जाँदैछौँ, कस्तो हुन्छ भिडियो गरिदिनु।
चलो रे बेटा चलो।
सबैको मनमुटुमा बसेको यो हाम्रो भैरवस्थान मन्दिर कल्याण होस्, सबैलाई राम्रो होस्, फलोस् फुलोस्,
सबैलाई भन्दा धेरै अलि धेरै मलाई होस् भने।
प्रगति होस्, सबैलाई राम्रो होस् अनि सबैको जिन्दगी राम्रै बितोस्। आशा छ सबैको लाइफ, सबैको परिवार खुसी हुनुहुन्छ होला।
के रिजर्ट रहेछ क्या?
जति जे भए पनि जिन्दगीमा रमाउनु र आस्था राख्न छोड्नुहुन्न। एउटा आस्था चाहिँ राख्नुपर्छ।
ल त गएर आइज, म घुमेँ अब। यहाँ थियो ए उहाँ ए
हामी आज भिडियो बनाउन आज
कति त भिडियो नगर नमिल्दिनँ भने नि हुन्थ्यो नि, म आनन्दले बस्थेँ।
श्री पाल्पा भैरवनाथ मन्दिर के छ, श्री पाल्पा भैरवनाथ मन्दिरमा हामी आइपुगेका छौँ। हामी अब दर्शन गर्नेछौँ र हामी चक्कर लाउनेछौँ मन्दिरको वरिपरि र तपाईँहरू पनि हेर्नुहोला, मेरो पछि पछि आउनुहोला। ल हाम्रो जुत्ताहरू खोल्नुपर्ने हुन्छ मन्दिरको आस्थामा। उसले फोन गर्यो फेरि। हाम्रो पक्का प्रकाश आउनुहोस्, हाम्रो मन्दिरको दर्शन गरौँ। के हो, जिप लाइन पनि रहेछ त्यहाँ। हो त्यो हेर्ने हो जिप लाइन।
जिन त
मन्दिर यही है, ये इधर से, उधर से आप चप्पल काट के उधर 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 से उधर से।
ये वाला है।
प्रवेशद्वार यता के अब तेरो भान्सा घर हो कि पर्न माथि माथि यहाँ प्रवेशद्वार लेखेको छ, यहाँ भान्सा त घर लेखेको छ कहाँ?
बुद्धको जस्तो हुन्छ नि त गोले चाहिँ।
धेरै नआउँछ कि फेरि
जिप लाइन कता रहेछ जिप लाइन?
पुग्यो यहीँ छ है। अँ यही हो हाई टेन्सन पोलको।
त्यो भएको छोटो। हाम्रो यो पाल्पाको भैरवेश्वर मन्दिरको ब्युटी शुद्धै एकदमै राम्रो छ।
झुकेर हो भने
यहाँको सराउन्डिङ कति चिसो छ। हामी आएको त्यो यो बाटो हो कि यस्तो राम्रो छ।
त्यही त झुकेर हो कि के होइन, ठिक छ डिलिट गरेर राख त।
प्रकाश ओलीले गफ हान्दैछ, कोसँग हो? मैया छ, मियासँग होला। अनि एकदमै राम्रो छ, चिसो हावा छ पाल्पा त एकदम राम्रो छ। कस्तो आज चाहिँ हिजो राति चाहिँ पानी पऱ्यो कि सायद उता बुटवलतिर पनि पानी पऱ्यो क्या। अनि वेदर चाहिँ एकदम क्लिन छ अहिले चाहिँ, राम्रो छ। यहाँको सराउन्डिङहरू हरियाली छ, चक्कर लगाएर आफ्नो फ्यामिलीसँग आउनलाई चाहिँ एकदम बेस्ट छ। म चाहिँ फर्स्ट टाइम आएको, मम्मीलाई लिएर चाहिँ एकचोटि आउनुपर्छ। अनि यस फ्यामिलीसँग आउनु चाहिँ बेटर छ। यता चाहिँ वेदर चाहिँ जे होस् यता हाम्रो नरपानी सुकाउँदै गरेको जस्तै छ। अनि यहाँ टिकटक सिकटक यहाँ अलि नबनाउँदा राम्रो हुन्छ होला सायद। वेदर बबाल छ। के छ प्रकाशजी, कस्तो लागिरह्यो फर्स्ट टाइम पाल्पा आएको?
ठिकै राम्रो रमाइलो भइरहेछ।
अनि अरू अनि यतातिर बाजे बजैलाई घुमाउनु ल्याउनु पऱ्यो नि त।
हजुर त्यो
अनिखेरि बाजे बजैलाई यस्तै यति टक्क, अनि भाउजूलाई, दाइ भाउजूलाई यतातिर चट्ट लाएर आएको बेलामा यता हेरेर भन्नु
लिउँला नि बिस्तारै उनीहरू भनेर ल के ल हुन्छ त, सबै राम्रो छ लिउँला, त्यही त हो।
ल। सन्दीप के हो? सन्दीप खराल, कहाँदेखि आएको तिमी? तिम्रो घर कहाँ हो?
जानु।
तिमी कोसँग आएको?
उता।
कोसँग आएको तिमी?
मम्मी।
मम्मी खै त? मम्मीले छोडेर जानुभयो अरे।
छत।
तिम्रो मम्मी गइसक्नु अघि नै, गाडी चढेर गइसक्नु। कोसँग जान्छ ला? अघि मैले देखेँ थिएँ गाडी चढेको टक्क। के गर्छौ?
यही माथि छन्।
होइन, जा गइसक्नु भयो अघि म गाडी चढेको। आऊ जाने ल बाई।
हाम्रो गाउँले जीवन हामीभन्दा धेरै टाढा, साथीसँगै खेलेको त्यो बेला। के कुरो यो उसको रुद्राक्ष हो।
त्यही त, कसले होइन भनेछ त, हो त।
रोटा कस्तो रोटा रिसोर्ट।
बोका कुखुरा तँलाई पोल्ने ठाउँ उता रहेछ कि त।
अरे रिसोर्टहरू पनि रहेछ, कस्तो राम्रो ब्युटिफुल दामी दामी रहेछ। जस आउनुपर्छ यहाँ चाहिँ, राम्रो छ एकदम। यार भोक लागेको छ, छिटो भात खान्छौँ, पेट कराइसक्यो यहाँ, भोक लागिसक्यो। हाम्रो गाइजहरू कुरिसक्यो उता, चटपटे सटपटे बनाउनु राखेको रहेछ यता त। लाइफमा धेरै रमाइलो छ लाइफ, इन्जोय गर्नुहोस् सकेसम्म, हरेक टाइमहरू इन्जोय गर्नुहोस्, हरेक टाइमलाई युजफुल गराउनुहोस्। हाम्रो चाहिँ खाना आइसक्यो, हाम्रो लोकल खाना पाल्पाको। हाम्रो नवीन सर, हाम्रो प्रकाश ह्यान्सी बोय ब्लाइन्डेडको टक्क मासु दाल सब्जी मासु खाँदाले हामीले चाहिँ लोकल भाइब्स लिगम भनेर
चक्लेट चक्लेट
छ मासु।
खाना चाहिँ ट्राई गरौँ, कस्तो हुँदो रहेछ खाना चाहिँ ट्राई गरौँ। ए चटनी त कसरी ल्याइदियो, ठिक छ, केही भन्दिनँ त, कस्तो खाना ठिक छ नवीन सर? खाना एकदम बेस्ट छ।
आरके रेस्टुरेन्टमा आउनुहोस्,
आरके रेस्टुरेन्टमा आउनु, भैरवस्थानको ठ्याक्कै साइडमा, Parking side.
पार्किङ साइडमा।